नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा ट्रम्पको नयाँ ट्यारिफले विश्वभर हलचल, जापानमा राष्ट्रिय संकट, क्यानाडाले लगायो कर, गाजामा इजरायली आक्रमण, अमेरिकामा भीषण आँधी, ट्रम्पले निकाले गुप्तचर प्रमुख, भारतमा साइबर अपराधका 19 लाख उजुरी, अमेरिकालाई चिनिया नागरिकसँग शारीरिक सम्बन्ध बनाउन रोक, अमेरिकामा भएको गोलीबारी सहित तुर्की, भारत, मध्यपूर्व लगायतका खबर पनि आज हामीसँग रहेको छ। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन। अमेरिकी राष्ट्रपति ट्रम्पले नयाँ भन्सार कर लागू गरेसँगै विश्वभर हलचल, शेयर बजारमा 5 वर्ष यताकै ठूलो गिरावट, जापानमा राष्ट्रिय संकट, क्यानाडाले लगायो जवाफी कर। दक्षिण कोरियाका राष्ट्रपति योल विरुद्धको महाभियोग प्रस्ताव अदालतद्वारा सदर, समर्थक र विरोधीहरू प्रदर्शनरत। गाजामा इजरायली हवाई आक्रमणमा 97 प्यालेस्टाइनीहरू मारिए। इजरायली प्रधानमन्त्री नेतन्याहुलाई स्वागत गर्न हंगेरी अन्तर्राष्ट्रिय फौजदारी अदालतबाट बाहिरियो। अमेरिकाका दक्षिण र मध्य पश्चिम क्षेत्रहरू भीषण आँधीको चपेटामा। टेक्सस, इलिनोइस, इन्डियाना, मिसौरी र मिसिसिपीको आँधीबेहरीपछि 9 करोड भन्दा बढी मानिसहरू जोखिममा, 3 लाख भन्दा बढी घर अन्धकार। र चीनमा रहेका आफ्ना कर्मचारी र तिनका परिवारका सदस्यलाई चिनिया नागरिकका साथ कुनै पनि शारीरिक सम्बन्ध राख्न अमेरिकाको रोक, सम्बन्ध अन्त्य नगरे पदबाट राजीनामा दिनुपर्ने। एक अमेरिकी युवाले गरे आफ्नै आमाको निर्मम हत्या। विश्व समाचारको सुरुवातमा कोरियाली राष्ट्रपतिमाथिको महाभियोगको खबर। महाभियोग लागेका दक्षिण कोरियाली राष्ट्रपति युन सुक योललाई त्यहाँको संवैधानिक अदालतले पदबाट बर्खास्त गरेको छ। गएको डिसेम्बरको सुरुमा मार्शल ल लगाएर देशलाई राजनीतिक संकटमा धकेलेका युनलाई शुक्रबार सोल पश्चिम जिल्ला अदालतले राष्ट्रपति पदबाट हटाउने पक्षमा सर्वसम्मतिले निर्णय गरेको हो। मार्शल ल लगाएपछि डिसेम्बरमा युनमाथि महाभियोग प्रस्ताव पेश गरिएको थियो। केही असफलतापछि अन्ततः राष्ट्रिय सभाले उनीमाथि महाभियोग प्रस्ताव पारित गर्यो। सो फैसलालाई शुक्रबार अदालतले यथावत राखेको छ। यो सँगै योल राष्ट्रपति पदबाट बहिष्कृत भएका छन्। यो फैसलापछि योलका समर्थकहरू निराश भएका छन् भने जनतामा खुशीको माहौल देखिएको छ। यस निर्णयको विरोध गर्ने केही समर्थकलाई प्रहरीले समातेको पनि छ। योलको मार्शल लको विरोध गर्नेहरू भने सडकमा खुसीले नाचिरहेका छन्। अदालतको यो फैसलासँगै योलले राष्ट्रपति निवास खाली गर्नुपर्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी अतिरिक्त भन्सार शुल्क अर्थात् आयात कर घोषणा गरेपछि विश्वभरको शेयर बजारमा भारी गिरावट आएको छ। यो सन् 2020 पछिको सबैभन्दा ठूलो गिरावट हो। दोस्रो दिन पनि एसिया पेसिफिक क्षेत्रको शेयर बजारमा गिरावट आएको छ। ट्यारिफले मूल्य बढाउने र अमेरिका र विदेशमा वृद्धिलाई असर गर्ने अनुमान गरिएको छ। सन् 2020मा कोभिड-19 का कारण अर्थतन्त्र ध्वस्त भएको थियो। नाइक, एप्पल र लक्ष्यको शेयर सबैभन्दा बढी प्रभावित भएको छ। उनीहरूको शेयर 9% भन्दा बढीले घटेको छ। ट्रम्पले भने अमेरिकी अर्थतन्त्रलाई जम्प गर्न र संघीय राजस्व बढाउन विश्वव्यापी आयातमा 10% कर लगाउने योजना बनाएको बताएका छन्। यद्यपि व्हाइट हाउसले वाल स्ट्रिटबाट राष्ट्रपति ट्रम्पमाथि भरोसा गर्न आग्रह गरेको छ। यता अमेरिकाका राष्ट्रपति ट्रम्पले जापानी सामानमा लगाएको भन्सार शुल्कले राष्ट्रिय संकट निम्ति आएको जापानका प्रधानमन्त्री सिगेरु इसिबाले शुक्रबार बताएका छन्। संयुक्त राज्य अमेरिकामा जापानी कम्पनीहरू सबैभन्दा ठूलो लगानीकर्ता हुन्, तर राष्ट्रपति ट्रम्पले आयातमा 24% भारी कर लगाउने घोषणा गरेका छन्। बिहिबार विश्वव्यापी रूपमा लागू गरिएको करको एक भागका रूपमा जापानको निकट सहयोगी अमेरिकाले जापानमा पनि भारी कर लगाउँदा यसले जापानी अर्थतन्त्रलाई व्यापक प्रभाव पार्नेछ। इसिबाले संसदमा भने यो कदमले जापानलाई आर्थिक रूपमा राष्ट्रिय संकट निम्त्याउन सक्ने हुँदा सरकारले सबै पक्षसँग मिलेर यसको प्रभाव कम गर्न सक्दो प्रयास गरिरहेको छ। उनले ट्रम्प प्रशासनसँग वार्ताका लागि शान्त नेतृत्वदायी दृष्टिकोणका लागि आह्वान गरे। अमेरिकाले यसै हप्ता लागू भएको जापानी कार आयातमा 25% कर पनि लगाएको छ। सरकारका प्रवक्ता योशिमासा हयासीले आफ्ना मन्त्रीहरूलाई करको नजिकबाट अध्ययन गर्न र घरेलु उद्योगका लागि वित्तीय सहयोग र रोजगारीको सुरक्षासहित आवश्यक सबै कदम चाल्न निर्देशन दिएको बताएका छन्। Japan Chamber of Commerce and Industry JCCI ले ट्रम्पको कर वृद्धिले जापानी अर्थतन्त्रमा गम्भीर असर पार्ने बताएको छ। जापान अटोमोबाइल म्यानुफ्याक्चरर्स एसोसिएसन जामाले पनि विश्वको चौथो ठूलो अर्थतन्त्रको महत्वपूर्ण खम्बाका रूपमा रहेका आफ्ना सदस्यका लागि सरकारी सहयोगका लागि आह्वान गरेको छ। जामाका अनुसार यसका सदस्यले सन् 2024 सम्ममा अमेरिकी उत्पादनमा 66 अर्ब डलर भन्दा बढी लगानी गरेका छन्, जसले 1,10,000 भन्दा बढी प्रत्यक्ष अमेरिकी रोजगारी सिर्जना गरेको छ भने 22 लाख भन्दा बढीलाई सहयोग गरेको छ। ब्लुमबर्ग न्युजका अनुसार जापानी कार निर्माताहरूले क्यानाडा र मेक्सिकोबाट संयुक्त राज्य अमेरिकामा लगभग 14,50,000 कारहरू ढुवानी गर्छन्। जापानले करिब 15 लाख कार सिधै संयुक्त राज्य अमेरिकामा निर्यात गर्छ। जापानी अटोमेकरहरूले अमेरिकामा 33 लाख कार उत्पादन गर्छन्। जापानमा अटो क्षेत्र एक प्रमुख उद्योग हो, जसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लगभग 56 लाख मानिसहरूलाई रोजगारी दिन्छ।
यता क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले अमेरिकामा निर्मित कार र ट्रकमा 25% कर लगाएको घोषणा गरेका छन्। क्यानाडाको यो घोषणा अमेरिकाले क्यानाडा लगायत विदेशबाट आयात गरिने कार तथा यसका पार्ट्समा 25% आयात कर लगाउने निर्णयको जवाफी कदमको रूपमा आएको the New York टाइम्सले जनाएको छ। प्रधानमन्त्री कार्नीका अनुसार क्यानाडाले प्रतिशोधात्मक आयात करबाट लगभग 5.7 अर्ब डलर उठाउने अनुमान गरेको बताएका छन्, जुन मार्च 4 मा लगाएको करबाट उठाइएको लगभग 42 अर्ब डलर बाहेकको कर हो। प्रधानमन्त्री कार्नीका अनुसार यो रकम अमेरिकी करले प्रभावित कर्मचारी र व्यवसायहरूलाई सहयोग गर्न प्रयोग गरिनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा लगाइएको कर कार्यान्वयनमा आउनुभन्दा 5 घण्टा अगाडि क्यानाडाको अटोमेकर कम्पनी स्टेलान्टिसले ओन्टारियोको विन्सर स्थित आफ्नो मिनी भ्यान र मसल कार कारखानाका कर्मचारीहरूलाई प्रतिनिधित्व गर्ने युनियनलाई अमेरिकी करको प्रभाव आकलन गर्न कारखाना सोमबारदेखि 2 हप्ताका लागि बन्द हुने बताएको थियो। यसबाट लगभग 3600 कर्मचारी बेरोजगार हुने बताइएको छ। यस्तै बेलायतले अमेरिकी उत्पादनको 400 पृष्ठ लामो सूची तयार पारेको छ, जसमा अतिरिक्त भन्सार शुल्क लगाउन सक्छ। विश्व समाचारमा अमेरिकाकै दुखद घटना। अमेरिकाको मेनमा एउटा दुखद घटना घटेको छ। एक छोराले आफ्नै आमाको गोली हानी हत्या गरेका छन्। यस गोलीबारीको घटनामा युवकको आमा र अन्य एक महिलाको मृत्यु भएको छ। अन्य दुईजना घाइते भएको बताइएको छ। प्रहरीका अनुसार 29 वर्षीय एक पुरुष जेम्स डेभिस तृतीयले आफ्नी आमाको गोली हानेर हत्या गरे। घटनाको समयमा 47 वर्षीय क्रिस्टिन स्मिथले कार चलाइरहेकी थिइन्। कारबाट निस्केर युवकले सडकमा गुडिरहेका अन्य सवारी साधनमाथि जथाभावी गोली हान्न थाले। यस क्रममा सोही सडक भएर कार चलाउँदै गइरहेकी 53 वर्षकी क्याथरिन विलियम्सलाई पनि गोली लाग्यो। अस्पताल पुर्याउँदासम्म विलियम्सको मृत्यु भइसकेको थियो। युवकले हानेको गोली लागेर छुट्टा छुट्टै सवारी साधन चलाइरहेका एकजना 19 वर्षीय युवक र 35 वर्षीय पुरुष घाइते भएको प्रहरीले बताएको छ। यी दुवैको अवस्था गम्भीर नभएको बताइएको छ। यसपछि डेभिसले आफैमाथि गोली हाने डेभिसको मृत्यु भएको बताइएको छ। प्रहरीले यस घटनाबारे छानबिन गरिरहेको छ। अमेरिकी सरकारले चीनमा रहेका आफ्ना कर्मचारी, उनीहरूका परिवारका सदस्य, सेक्युरिटी क्लियरेन्स प्राप्त ठेकेदारलाई चिनिया नागरिकका साथ कुनै प्रकारको रोमान्स गर्न, शारीरिक सम्बन्ध राख्न रोक लगाएको छ। एसोसिएट प्रेस समाचार एजेन्सीका अनुसार गत जनवरीमा चीन छाड्नु अघि अमेरिकी राजदूत निकोलस बर्न्सले यस्तो नीति लागू गरेका थिए। यद्यपि यस्तो प्रावधान लागू गरिएको औपचारिक घोषणा भने गरिएको छैन। चीनमा रहेका तर पहिचान नखुलाइएका अमेरिकी कूटनीतिज्ञलाई उद्धृत गर्दै एपीले यस्तो व्यवस्था लागू भएको जनाएको हो। केही अमेरिकी एजेन्सीले पहिलादेखि नै यस्ता सम्बन्धबारे कडा नियम लागू गर्दै आएका थिए। यद्यपि अन्य देशमा रहेका अमेरिकी कूटनीतिज्ञका लागि स्थानीय नागरिकसँग डेटिङ गर्नु र उनीहरूसँग विवाह गर्नु पनि असामान्य हुने गरेको छैन। चीन स्थित अमेरिकी मिसनमा सामेल भएकाहरूका लागि नयाँ नियम लागू गरिएको जनाइएको छ। यस अन्तर्गत बेजिङ स्थित अमेरिकी दूतावास, ग्वाङझाउ, साङ्घाई, शेनयाङ, वुहान स्थित वाणिज्य दूतावासका साथै हङकङमा रहेको अमेरिकी वाणिज्य दूतावासका कर्मचारी पर्दछन्। यस्तो आदेश दिनु अघि नै कुनै अमेरिकी कर्मचारीले चिनिया नागरिकसँग सम्बन्ध राख्दै आएको भएमा उसले त्यस्तो सम्बन्धको निरन्तरताका लागि आवेदन दिनुपर्ने व्यवस्था गरिएको छ। आवेदन स्वीकृत नभएमा सम्बन्धित अमेरिकी कर्मचारीले चिनिया नागरिकसँगको आफ्नो सम्बन्ध अन्त्य गर्नुपर्ने वा पदबाट राजीनामा दिनुपर्ने मध्ये कुनै एक विकल्प रोज्नुपर्ने पनि उल्लेख छ। अब हंगेरीको खबर। हंगेरीले अन्तर्राष्ट्रिय फौजदारी अदालतबाट बाहिरिने घोषणा गरेको छ। हंगेरी सरकारले एक विज्ञप्ति जारी गर्दै बिहिबारदेखि अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीबाट बाहिरिने प्रक्रिया सुरु गर्ने बताएको छ। सदस्यता छोड्ने सम्पूर्ण प्रक्रिया अन्तर्राष्ट्रिय कानून र संवैधानिक ढाँचा अनुसार हुने बताइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु चाँडै हंगेरीको राजधानी बुडापेस्टको भ्रमणमा जाँदै गर्दा हंगेरीको यो घोषणा आएको हो। अन्तर्राष्ट्रिय फौजदारी अदालतले गाजामा नरसंहार गरेको आरोपमा नेतन्याहु विरुद्ध वारेन्ट जारी गरेको थियो। दक्षिणपन्थी भिक्टर ओर्बनको नेतृत्वमा रहेको हंगेरी सरकारले गत वर्ष नोभेम्बरमा नेतन्याहुलाई हंगेरी भ्रमण गर्न आमन्त्रित गरेको थियो। अदालतले नेतन्याहु विरुद्ध वारेन्ट जारी गरेपछि मात्र यो निमन्त्रणा दिएको थियो। भिक्टर ओर्बनलाई नेतन्याहुको नजिकको मानिन्छ र उनले नेतन्याहु विरुद्ध जारी गरिएको पक्राउ वारेन्टलाई निर्लज्ज र निन्दनीय बताएका थिए। अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्य भएको नाताले नियमअनुसार नेतन्याहु विरुद्ध जारी गरिएको वारेन्टका कारण हंगेरीले हंगेरी आइपुग्दा नेतन्याहुलाई हिरासतमा लिनुपर्ने थियो। यस्तोमा हंगेरीले सदस्यता त्याग्ने घोषणा गरेको छ। अब विश्व समाचारमा अमेरिकामा आएको आँधीको खबर। अमेरिकाको दक्षिण र मध्यपश्चिम क्षेत्रमा भयानक आँधीले ठूलो क्षति पुर्याएको छ। आँधीमा परेर एक युवकको मृत्यु भएको छ। यसका साथै बिजुलीका तार र रुखहरू ढलेका छन्। धेरै घरका छाना आँधीले उडाएका छन्। मौसम विभागले आर्कान्सस, इलिनोइस, इन्डियाना, मिसौरी र मिसिसिपीको केही भागमा आँधीबेरीको चेतावनी जारी गरेको थियो। आगामी 4 दिनको लागि हिम आँधी र बाढीको लागि चेतावनी पनि जारी गरिएको छ। मौसम विभागले आगामी दिनहरूमा दक्षिण र मध्य पश्चिममा सम्भावित घातक बाढीको खतराको पनि भविष्यवाणी गरेको छ। राष्ट्रिय मौसम सेवाले आगामी 4 दिनमा 1 फिट अर्थात् 30 सेन्टिमिटर भन्दा बढी वर्षा हुने सम्भावना रहेको बताएको छ। ओक्लाहोमा स्थित आँधी पूर्वानुमान केन्द्रले टेक्ससदेखि मिनेसोटा र मेनसम्म फैलिएको ठूलो भूभागमा 9 करोड भन्दा बढी मानिसहरू जोखिममा रहेको बताएको छ। आपतकालीन व्यवस्थापन विभागले 22 काउन्टीहरूमा आँधीबेरी, तीव्र हावा, असिना र अचानक आएको बाढीले क्षति पुर्याएको जनाएको छ। प्रहरीले मानिसहरूलाई सहरबाट यात्रा नगर्न आग्रह गरेको छ। इन्डियानाको लोवेल नजिकै 5वटा सेमी ट्रकहरू विस्फोट भएको प्रहरीले जनाएको छ। मिसौरीको पाइलट ग्रोभमा धेरै संरचनाहरूमा क्षति पुगेको, कारहरू पल्टिएका र बिजुलीका पोलहरू भाँचिएका राज्य आपतकालीन व्यवस्थापन एजेन्सीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले नेसनल सेक्युरिटी एजेन्सी गुप्तचर विभागको निर्देशक तथा उपनिर्देशकलाई पदबाट हटाएको छ। अमेरिकाको वायुसेना जनरल टिमोथी हफ र उनका उपनिर्देशक वेन्डी नोबललाई बिहिबार पदबाट हटाइएको समाचार संस्था सीएनएनले जनाएको छ। उनीहरूलाई हटाउनुको कारण खुलाइएको छैन। जनरल टिमोथी हफलाई पदबाट हटाइएको घटनाले अमेरिकी गुप्तचर समुदायमा ठूलो हलचल मचिएको समाचारमा बताइएको छ। हफ संयुक्त राज्य साइबर कमान्डका प्रमुख र राष्ट्रिय सुरक्षा एजेन्सीका निर्देशक दुवै पदमा थिए। सन् 2024 फेब्रुअरीदेखि उनले यो पद सम्हालिरहेका थिए। उपनिर्देशक वेन्डी नोबल एजेन्सीकी वरिष्ठ नागरिक नेतृत्वकर्ता थिइन्। यस्तै अमेरिकी स्वास्थ्य तथा मानव सेवा मन्त्री रोबर्ट एफ केनेडी जुनियरले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी सरकारी कार्यदक्षता विभागले गरेको लगभग 20% कर्मचारी कटौती गलत भएको स्वीकार गरेका छन्। त्यसलाई सच्याउन आवश्यक रहेको उनले बताएका छन्। केनेडी र इलन मस्कको कार्यदल टास्क फोर्सले स्वास्थ्य तथा मानव सेवा विभागको पुनर्गठन अन्तर्गत मंगलबार त्यहाँका लगभग 10,000 कर्मचारी बर्खास्त गरेको थियो। मन्त्री केनेडीले त्यसरी कर्मचारी कटौती गरेर गलत गरिएको स्वीकार गरेको सीबीसी न्यूजले जनाएको छ। विश्व समाचारमा अब भारततर्फ लागौं। भारतको पश्चिमी राज्य गुजरातमा रात्रिकालीन अभियानको क्रममा भारतीय वायुसेनाको ज्यागुआर लडाकु विमान दुर्घटनाग्रस्त हुँदा एक पाइलटको मृत्यु भएको छ। अर्का एक गम्भीर घाइते भएको अधिकारीहरूले बिहिबार बताएका छन्। गुजरातको राजधानी गान्धीनगरबाट लगभग 334 किलोमिटर पश्चिममा रहेको जामनगर जिल्लाको सुरवदा गाउँको खुला मैदानमा बुधबार राति दुर्घटनापछि लडाकु विमानमा आगो लागेको थियो। भारतीय वायुसेनाले दुर्घटनाको अनुसन्धानको आदेश दिएको छ। प्रसङ्ग फेरि भारतकै। भारतको पश्चिमी राज्य गुजरातमा रहेको पटाका गोदाममा भएको विस्फोट र आगलागीमा मृत्यु हुनेको संख्या 21 पुगेको अधिकारीहरूले बताएका छन्। घटनामा घाइते भएका 6 जनाको अस्पतालमा उपचार भइरहेको छ। गुजरातको बनासकाठा जिल्लाको देशा सहरमा मंगलबार गोदामभित्र भएको विस्फोटबाट आगलागी भएको थियो। भारतमा सन् 2024मा संघीय सरकारद्वारा सञ्चालित राष्ट्रिय साइबर अपराध रिपोर्टिङ पोर्टलमा साइबर अपराधका लगभग 19,20,000 गुनासोहरू आएका छन्। विशेष गरी नक्कली फोन कल र एसएमएसहरू प्राप्त भएका थिए, जसमा मानिसहरूले लगभग 228.12 अर्ब भारतीय रुपैयाँ, लगभग 2.67 अर्ब अमेरिकी डलर गुमाएको एक संघीय उपमन्त्रीले भारतीय संसदमा जानकारी दिएका छन्। यस्ता सबै गुनासोहरू संघीय गृह मन्त्रालय आन्तरिक सुरक्षा मामिलाहरूद्वारा सञ्चालित भारतीय साइबर अपराध समन्वय केन्द्र मार्फत प्राप्त भएका थिए। अब तुर्कीको खबर। तुर्कीको वार्षिक मुद्रास्फीति दर मार्चमा लगातार 10औं महिनामा घटेको छ, जुन फेब्रुअरीको 39.1%बाट घटेर 38.1%मा पुगेको छ, जुन डिसेम्बर 2021 पछिको सबैभन्दा कम स्तर हो। तथ्याङ्क अनुसार फेब्रुअरीमा 2.27% वृद्धिपछि मार्चमा उपभोक्ता मूल्य सूचकाङ्क 2.46%ले बढेको छ। उत्पादक मूल्यमा पनि वृद्धि देखिएको छ, जुन महिना दर महिना 1.88%ले बढेको छ। उत्पादक मूल्यमा वार्षिक वृद्धि 23.50% पुगेको छ। मार्चमा शिक्षा क्षेत्रमा सबैभन्दा बढी वार्षिक वृद्धि देखिएको छ, जसमा मूल्य 80.42%ले बढेको छ। यसपछि आवास क्षेत्रको वृद्धि भएको छ, जसमा 68.63%ले वृद्धि भएको छ। मादक पेय पदार्थ र सुर्तीजन्य पदार्थ समूहको वृद्धि 46.74%ले बढ्यो। मार्चमा उपभोक्ता मुद्रास्फीति 38.1%को वार्षिक दरमा झरेको छ, जुन 2024मा मुद्रास्फीति सुरु भएदेखि 37.4 अङ्कको गिरावट हो। अब विश्व समाचारमा मध्यपूर्वको खबर। गत 24 घण्टामा गाजापट्टीमा इजरायली आक्रमणबाट कम्तीमा 97 प्यालेस्टाइनीहरू मारिएका छन्, 138 जना घाइते भएका छन्। स्वास्थ्य अधिकारीहरूले धेरै पीडितहरू भग्नावशेष र सडकमा फँसेका छन्। एम्बुलेन्स र नागरिक सुरक्षा टोलीहरू पुग्न असमर्थ छन्। मार्च 18मा इजरायलले गाजापट्टीमा आफ्नो तीव्र आक्रमणहरू नवीकरण गरेदेखि अहिलेसम्म कम्तीमा 1163 प्यालेस्टाइनीहरू मारिएका छन्, 2735 जना घाइते भएका छन्। स्वास्थ्य अधिकारीहरूले भने कि गाजामा अस्पताल र स्वास्थ्य सुविधाहरू औषधि र चिकित्सा आपूर्तिको गम्भीर अभाव र इन्धनको अभावको बीचमा आफ्नो क्षमताभन्दा बाहिर सञ्चालन भइरहेका छन्।
उता हमासद्वारा सञ्चालित गाजा मिडिया कार्यालयले बिहिबार जनाएको छ कि गाजा सहरको पूर्वमा रहेको दार अल अरकाम विद्यालयमा इजरायली आक्रमणमा कम्तीमा 29 जना प्यालेस्टाइनीको मृत्यु भएको छ, 100 भन्दा बढी घाइते भएका छन्। कार्यालयले मृत्यु हुनेमा 18 बालबालिका, महिला र वृद्ध वृद्धा रहेको बताएको छ। यसैबीच गाजाको नागरिक रक्षाका प्रवक्ता महमुद बशालले विद्यालयले निरन्तर इजरायली बमबारीबाट बच्न शरणार्थी परिवारहरूलाई आश्रय दिइरहेको बताएका छन्। धेरै विस्थापित मानिसहरूलाई आश्रय दिइरहेको बेला सेनाले आक्रमण गरेको बताएका छन्। यता सिरियामा इजरायली आक्रमणको इजिप्टले निन्दा गरेको छ। इजरायली अन्तर्राष्ट्रिय कानूनको स्पष्ट उल्लङ्घन गरेको भन्दै सिरियाको सार्वभौम सत्ता, एकता र स्वतन्त्रताको अपमानको रूपमा लिएको बताएको छ। इजिप्टको विदेश मन्त्रालयले इजरायलले सिरियाको आन्तरिक चुनौतीहरूको शोषण गरेकोमा आलोचना गरेको छ। प्रमुख अन्तर्राष्ट्रिय पक्षहरूलाई निर्णायक कारबाही गर्न आग्रह गरेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।